मधेश प्रदेशको वीरगंजस्थित सवारी यातायात व्यवस्था कार्यालय अहिले खुला घुस कारोबार र सेटिङ माफियाको अखडामा परिणत भएको छ। कार्यालय प्रमुख कुशेश्वर शाह, ट्रायल प्रमुख रामसुन्दर महतो र लिखित प्रमुख बद्री प्रसाद दाहालको नेतृत्वमा रहेको यो संगठित घुस नेटवर्कले ट्राफिक सुरक्षामै गम्भीर चुनौती सिर्जना गरेको छ। ब्लुबुक नवीकरणदेखि नक्कली दस्तखत र छाप राखिदिने काम 3-4 हजारमा सहजै हुने गरेको स्रोतले बताउँछ। लाइसेन्स प्राप्त गर्न मोटरसाइकलको लागि 10देखि 15 हजार, कार र लाइट सवारीका लागि 15देखि 25 हजार र हेभी सवारीका लागि 25देखि 70 हजार रुपैयाँसम्म असुली हुने गरेको छ। कार्यालयको गेटमै दलालहरूले सेवाग्राहीसँग बार्गेनिङ गरी रकम उठाउँछन्। पैसा बुझाउनेलाई सजिलै लाइसेन्स दिन्छ भने कानुनी प्रक्रिया पुरा गर्ने नागरिक अपेक्षित हुन्छन्। यो भ्रष्टाचारको जालो मन्त्री स्तरसम्म पुगेको देखिन्छ। श्रम तथा यातायात मन्त्री कौशल किशोर रायले अघिल्ला प्रमुख धर्मेन्द्र लाल कर्णसँग 1 करोड रुपैयाँ घुस मागेको आरोप समेत स्रोतले लगाएको छ। अस्वीकार गरेपछि उनी हटाइएका र कुशेश्वर शाह नियुक्त गरिएको भनिन्छ। कुशेश्वर शाह लहानमा रहँदा पनि घुस प्रकरणमा मुछिएका थिए भने वीरगञ्जमै नक्कली कागजात मार्फत पिकअप गाडी बिक्री गरेको र ट्राफिक प्रहरीको मिलोमतोमा नियम विपरीत लाइसेन्स र वितरण गरेको प्रमाण पनि सार्वजनिक भइसकेको छ। यत्रो खुला भ्रष्टाचार हुँदा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग मौन छ, जसले आयोग नै सेटिङमा त छैन भन्ने गम्भीर प्रश्न खडा गरेको छ। यस सेटिङ र घुसको खेलले योग्य नागरिकलाई सडकबाट टाढा राखेको छ भने अयोग्यलाई सवारी चलाउन अनुमति दिएको छ। यसले ट्राफिक व्यवस्थामा अराजकता सिर्जना गर्नुका साथै कानुनको खुला अपमान गरेको छ। प्रमुख कुशेश्वर शाह, ट्रायल प्रमुख रामसुन्दर महतो, लिखित प्रमुख बद्री प्रसाद दाहाल र संलग्न दलाल तथा मन्त्रीसम्मको गहिरो अनुसन्धान र कडा कानुनी कारवाही अब अपरिहार्य देखिन्छ। हामीले यसबारे कार्यालय प्रमुख कुशेश्वर शाहसँग सम्पर्क गर्न खोज्दा पनि टेलिफोन सम्पर्क हुन सकेन।